안녕하세요, नमस्ते। आज पनि म तपाईहरुसँग कोरियन भाषाको बेसिक क्लासहरू पढाउने क्रममा चाहिँ सातौं अध्याय लिएर उपस्थित भइसकेको छु। पक्कै पनि तपाईहरुले चाहिँ अघिल्ला भिडियोहरू हेरिसक्नु भएको छ। यदि हेर्नुभएको छैन भने गएर हेर्नुहोला र बल्ल अगाडिका कुराहरू तपाईहरुले बुझ्न सक्नुहुनेछ। जति पनि इपिएस मार्फत कोरिया जान चाहनुहुन्छ र स्टुडेन्ट भिजामा कोरिया जान चाहनुहुन्छ वा डिपेन्डेन्ट भिजामा कोरिया जान चाहने सम्पूर्णको लागि चाहिँ यो भिडियो बनाइएको हो। तपाईहरुले घरमै बसिकन युट्युबबाट भिडियो हेरेर बेसिक डे 1 देखि लगातार हेरिरहनु भयो भने तपाईहरुले घरमै बसिकन सजिलैसँग कोरियन भाषा सिक्न सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। आजको हाम्रो टपिकतिर लागौँ। आज रहेको छ हाम्रो 11 भाइको नियम। 11 भाइको नियम छ। अब हामीले 11 भाइको नियम त कतै पनि सुन्नुभएको थिएन होला पक्कै पनि। यो चाहिँ मैले नै नाम राखेर बनाएको एउटा सर्टकट र सबै विद्यार्थीहरूलाई सजिलो होस् भनेर बनाएको एउटा नियम हो। यसमा सबै कुराहरू समेटिएको छ। धेरै नियमहरू छुट्टा छुट्टै घोक्नु पर्दैन, यसले गर्दाखेरि तपाईँहरूको लागि चाहिँ एकदम सहज छ। अब 11 भाइको नियम भन्ने बित्तिकै हामीले 11 भाइ जान्नुपर्छ, जुन फाच्छिममा क भनेर उच्चारण गरिन्थ्यो। फाच्छिममा क भनेर उच्चारण गर्ने 3वटा, फाच्छिममा प भनेर उच्चारण गर्ने 2वटा र फाच्छिममा त भनेर उच्चारण गर्ने क प त लाई नै हामीले के भन्छौँ? 11 भाइ भन्छौँ। है, 11 भाइको नियममा बुझ्नुपर्ने त पहिला 11 भाइ को को हुन् भनेर चिन्नु पर्यो। 11 भाइ को रहेछन् त भन्दा सुरुमा ग, क, ख, ब, फ, पातलो स, मोटो स, ज, छ, द, थ, यिनीहरूलाई चाहिँ सर्टकटमा याद गर्नु पर्यो भने हामीले सिङ्गल फाच्छिममा पढेका छौँ। यिनी 6वटा झऱ्यो भने हामीले त उच्चारण गर्छौँ, यिनी 2वटा झऱ्यो भने हामीले प उच्चारण गर्छौँ र यिनी 3वटा झऱ्यो भने यिनीहरूलाई चाहिँ क उच्चारण गर्छौँ। यही मिलाएर 6 2 3 मिलाएर नै के बनेको? 11 भाइ बनेको छ। यसले के भन्न खोजेको छ भने माथि कुनै पनि शब्द आओस् मतलब छैन, कुनै पनि कन्सोनेन्ट आओस् त्यससँग सरोकार छैन। यदि फाच्छिममा तल दिएको यो फाच्छिममा यिनीहरू 11वटा मध्ये यिनी 11 भाइ मध्ये कुनै एउटा यहाँ आएको र लगत्तै के आउनु पर्यो? ग, द, ब, ज आएको छ भने यहाँ त्यही भनेको छ परिभाषाले हेर्दा, यदि फाच्छिममा ग, क, ख, ब, फ, पातलो स, मोटो स, ज, छ, द, थ मध्ये यिनी 11वटा मध्ये कुनै एक आई लगत्तै तिनी 11वटा मध्ये कुनै एउटा आएर लगत्तै ग, द, ब, ज आउँछ भने यहाँ 11वटा भाइ मध्ये कुनै एउटा आउँछ र लगत्तै ग, द, ब, ज आउँछ भने गलाई हामीले के पढ्न पर्यो? यो गलाई हामीले क पढ्ने, अनि अर्को दलाई, यो दलाई हामीले त उच्चारण गर्ने, अनि यो बलाई प उच्चारण गर्ने, अनि यो जलाई च उच्चारण गर्ने भनेको छ। त्यही नै हो। यहाँ फाच्छिममा माथि जुनसुकै शब्द अक्षर आओस्, कन्सोनेन्ट आओस् मतलब भएन, तल फाच्छिममा यिनी 11वटा मध्ये कुनै एउटा आउनु पर्यो र लगत्तै कि ग आउनु पर्यो, कि द आउनु पर्यो, कि ब आउनु पर्यो, कि ज आउनु पर्यो। यिनी चारवटा यता आएको छ, यो दुईटै कन्डिसन मिल्यो। नम्बर 1 कन्डिसन के रहेछ? एक नम्बर कन्डिसनमा 11वटा भाइ मध्ये एउटा चाहिँ तल झुन्डेको हुनु पर्यो र लगत्तै अर्को कन्डिसन के रहेछ? यो गदवज मध्ये एउटा चाहिँ यता आएको हुनु पर्यो। भन्न खोजेको मतलब यही हेरौँ, यहाँ माथिपट्टि हा छ, माथि जेसुकै होस् मतलब हुँदैन, हामीले हेर्ने के हो त? तलको। यहाँ ग आएको छ तल, यो ग 11 भाइमा पर्यो, यो 11 भाइ आएर लगत्तै यसको पछाडि भनेको हो, लगत्तै भनेको के त? यस पछाडि ज अथवा ग द ब ज मध्ये जुनसुकै आउनु पायो, ग द ब ज मध्ये एउटा आउनु पर्यो। यहाँ के आयो? ज आयो भने यो 11 भाइसँग त्यस्तो पावर हुन्छ जसले जलाई के बनाइदिन्छ? दुईटा बनाइदिन्छ। भन्न खोजेको मतलब ज दुईचोटि लेखियो भने च उच्चारण गरिन्छ। हाक, अब जालाई जा नपढेर चा पढ्नु पर्यो, हाक चा, हाक चा पढ्नु पर्यो। अब मानिलिउँ हाको तल ग आयो, 11 भाइ पनि आयो। र यता गद बज मध्ये यिनी चारवटा मध्ये एउटा आएन, मानिलिउँ यहाँ ला आयो भने, यहाँ ला आयो भने यो ला परिवर्तन हुने होइन। यतिखेर चाहिँ यो 11 भाइको नियम लागू हुने भएन। यो 11 भाइ हुनलाई के हुनु पर्यो? तल 11 भाइ हुनु पर्यो र यता गद बज मध्ये एउटा आयो भने मात्रै यो नियम लाग्ने हो। परिवर्तन हुने के हो त? गद बज मात्रै परिवर्तन हुने हो, अरू हुने होइन। अब यो के भयो त? हाक। अब यो जालाई जा पढ्न पाइएन, चा, हाक्चा, हाक्चा भनेको विद्वान। अनि अर्को छ इ, माथि जेसुकै आओस् मतलब छैन, तल स आयो, पातलो स भनेको के हो त? 11 भाइमा पर्यो यहाँ। अब 11 भाइ आउन बित्तिकै यता फेरि गद बजको जुनसुकै आओस्, यहाँ के आएको छ? द आएको छ भने दलाई हामीले के गर्नु पर्यो? दलाई त उच्चारण गर्नु पर्यो। यसलाई त ता भयो, यो इत्ता, यो सलाई आधा त, यसलाई चाहिँ ता, इत्ता, इत्ता भनेको जोडिनु। अनि अर्को माथि सी तल ब आयो, ब पनि के हो? 11 भाइ हो। 11 भाइ लगत्तै फेरि गद बजको ब आएको छ यहाँ भने यो बलाई पनि के गर्छ त? यो बले दुईटा बनाइदिन्छ। सिप्पुन, बलाई के उच्चारण गर्नु पर्यो? बलाई प उच्चारण गर्नुपर्छ। सिप्पुन, सिप्पुन भनेको 10 मिनट। अनि अर्को छ माथि सु, सुको तल ग आएको छ, ग पनि के हो? 11 भाइ हो। अनि 11 भाइले जलाई के गर्छ? च बनाइदिन्छ। यहाँ ए आएको हुनाले चे भयो, सुक्चे, सुक्चे भनेको गृह कार्य, होमवर्क है त। यसरी बुझ्नु पर्यो। अर्को हेरौँ, यहीँ इ आयो, इको तल ब आएको छ, अनि यहाँ दा आएको छ। यो ब भनेको के हो? 11 भाइ हो। 11 भाइ लगत्तै यहाँ गदबज मध्येको एउटा चाहिँ आएको छ। यो दलाई चाहिँ के उच्चारण गर्नुपर्छ त? यो बले के बनाइदिन्छ त दलाई भन्दा त बनाइदिन्छ, दलाई त बनाइदिन्छ। यसलाई चाहिँ उच्चारण गर्ने के? इप्ता, इप्ता, इ आदि प अनि ता। बुझ्नुभयो त? के रहेछ त 11 भाइको नियम भनेको? यदि फाछीमा 11वटा मध्ये 11 भाइ के रहेछ त? 11 भाइ मध्ये पहिला त 11 भाइ बुझ्नु पर्यो। एउटा ग रहेछ, क रहेछ, अनि ख रहेछ, अनि ब र फ, 5वटा भए। अनि फाछीमा त हुने 6वटा, पातलो स, मोटो स, ज, छ, द, फ। यिनी 11वटा मध्ये कुनै एउटा चाहिँ फाछीमा झुन्डेको हुनु पर्यो र लगत्तै चाहिँ के आउनु पर्यो? गद बजा आउनु पर्यो। गद बजा मात्रै आयो भने बल्ल यो नियम लाग्ने हो। दुईटा कन्डिसन छ, तल 11 भाइ आउनु पर्यो र माथि गद बजा आउनु पर्यो। बल्ल के गर्छ? 11 भाइसँग त्यस्तो पावर हुन्छ जसले गद बजालाई दुई दुईवटा बनाइन्छ। गलाई दुईटा भनेको के हो? क हो। गलाई दुईटा भनेको के हो त? क हो कि होइन? गलाई दुईटा भनेको क हो, दलाई दुईटा भनेको त हो, बलाई दुईटा भनेको प हो, अनि जलाई दुईटा भनेको च हो। 11 भाइसँग त्यस्तो पावर हुन्छ जसले के गर्छ त? गदा बजालाई दुई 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 दुईवटा बनाइदिन्छ, सबैलाई दुई दुई गराइदिन्छ। हामीले त्यसरी चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो उच्चारणको नियम थियो। तपाईँहरूले यो जान्नुभयो भने पक्कै पनि सहजसँग पछाडिका वाक्यहरू चाहिँ अथवा पछाडिको शब्दहरू चाहिँ उच्चारण गर्न सक्नुहुन्छ र अलिकति केही अझै पनि नियमहरू छन्, ती नियम हामी चाहिँ अब आउने भिडियोमा अध्ययन गर्नेछौँ। पक्कै पनि आजको भिडियोले तपाईँलाई केही सहयोग पुगेको छ भन्ने आशा राख्दै आज भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद। 감사합니다। 화이팅!